नमस्कार, सर्वसंवादमा यहाँहरूलाई स्वागत छ। म सन्तोष दाहाल। विशेष गरी यस कार्यक्रममा नेपालको वर्तमान परिस्थितिका साथसाथै शिक्षा, स्वास्थ्य, राजनीति, साहित्य, रोजगारी, विकास निर्माणका साथै समसामयिक विषयवस्तुलाई आधार मानेर विभिन्न पेसा, व्यवसाय, सामाजिक कार्य लगायतमा संलग्न भुइँमान्छेदेखि विशिष्ट तहमा रहनुभएका विषयवस्तुमा जानकार व्यक्तित्वहरूसँग संवाद गरिनेछ, जसले नेपालको वर्तमान समस्या र त्यसका समाधानका बाटाहरू पहिल्याउन सकोस्। यही उद्देश्यका साथ सर्वसंवाद कार्यक्रमको आरम्भ भएको छ, जसले नेपालको वर्तमान समस्या र त्यसका समाधानका बाटाहरू पहिल्याउन सकोस्। यही उद्देश्यका साथ सर्वसंवाद कार्यक्रमको आरम्भ भएको छ। यहाँहरूको सल्लाह सुझावका साथै सहयोगको अपेक्षा गरेको छु। यस कार्यक्रम articlespaper.com र युट्युब च्यानल मुनलाइट मिडियाबाट एकसाथ प्रकाशन तथा प्रसारण हुनेछ। ओखलढुङ्गा जिल्लाको चिसङ्खुगढी गाउँपालिका वडा नम्बर 8 पामखा स्थायी घर भएका अर्जुन पोखरेल पेसाले विद्यार्थी हुन्। हाल उनी काठमाडौँमा स्नातक तहमा अध्ययनरत छन्। यसका साथै उनी कलाकारिता क्षेत्रमा पनि सक्रिय रहेका छन्। कमेडी रियालिटी सो लगायत हास्यव्यङ्ग्य विधामा निकै सक्रिय देखिन्छन्। अध्ययन गर्ने सिलसिलामा ओखलढुङ्गाबाट काठमाडौँ छिरेका पोखरेल प्राइभेट क्षेत्रमा काम समेत गर्दै आएका छन्। सोही कामबाट खाने बस्ने साथै अध्ययन खर्च समेत पुर्याउने गर्छन्। हास्यव्यङ्ग्य कलाकारिता क्षेत्रमा केही गर्छु भन्ने उद्देश्यले पोखरेल कलाकारितामा अघि बढिरहेका छन्। यहाँलाई स्वागत छ।
नमस्कार, हस्, thank you.
आराम कुशल हुनुहुन्छ?
आरामै छु।
अब यहाँ चाहिँ ओखलढुङ्गा जिल्लाबाट काठमाडौँमा बसोबास गर्नुहुन्छ। यहाँ अध्ययनका क्रममा राजधानी आउनुभएको छ। यहाँले सँगसँगै कलाकारिता क्षेत्रमा पनि अगाडि बढिराख्नु भएको छ। यसका बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, अब गाउँबाट चाहिँ पढ्ने सिलसिलामा काठमाडौँ आइयो। काठमाडौँ आएर चाहिँ अब यही हो दिनचर्या चलाउँदै, अब कलाकारितामा पनि इन्ट्रेस्ट भएको हुनाले कलाकार बन्ने सपना बोक्दै विभिन्न कामहरू गर्दै गर्दै अहिलेसम्म चलिरहेको छ।
अब जसरी तपाईँले चाहिँ ओखलढुङ्गामा अध्ययन गर्नुभयो, त्यस पछाडि काठमाडौँमा उच्च शिक्षाका क्रममा आउनुभयो, तपाईँलाई यो कलाकारिता क्षेत्र नै तपाईँले रोज्नुको त्यसको पछाडि कसरी प्रभावित हुनुभयो?
म चाहिँ एकदमै धेरै इन्सपायर भएको भनेको, प्रभावित भएको भनेको चाहिँ मदन कृष्ण श्रेष्ठ अनि हरिवंश आचार्य सरहरूको पर्फर्मेन्सबाट र अरू पनि धेरै हुनुहुन्छ। अब धुर्मुस भयो, हाम्रो सीताराम कटेल, माग्ने बुढा, उहाँहरूको चाहिँ धेरै हेर्ने क्या।
सीताराम कटेल।
अनि पछिल्लो अलिक पछि पछि हुँदै गएपछि चाहिँ भद्रगोल, जिग्री पाँडे उनीहरूको हेर्ने। अनि म पनि यस्तै टिभीमा आउन पाएदेखि कस्तो देखिन्थ्यो होला भन्ने, टिभीमा आउने चाहिँ एकदमै ठुलो हुटहुटी के। अनि त्यहीँदेखि नै अनि त्यहाँबाट चाहिँ म पनि कलाकारै बन्नुपर्ने छ भन्ने एउटा मनमा भित्र छाप परिसकेछ क्या, त्यो हेर्दा हेर्दै ऊ हुन्छ नि।
हजुर।
अनि त्यहीँदेखि नै त्यही कलाकार बन्छु। स्कुल पढ्दा ओर्दाखेरि पनि सबजनाले यो चाहिँ कलाकार बन्छ होला भन्ने क्या, स्कुलमा पनि त्यस्तै कमेडी गर्ने दोस्तै।
अब यहाँले जुन कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, तपाईँले पहिलो रूपमा एउटा औपचारिक या अनौपचारिक कलाकारितातिर छिर्दै गर्दाखेरि तपाईँले जुन प्रस्तुति दिनुभयो, कहाँबाट प्रस्तुति दिनुभयो र कस्तो खालको प्रस्तुति दिनुभयो, याद छ यहाँलाई?
यहाँ चाहिँ म पढ्नलाई भनेर ललितपुर मानभवनमा बसेको। अनि त्यहाँ बस्दाखेरि त्यहीँनिर चाहिँ सिडिओ कार्यालयको ठ्याक्कै छेउमा चाहिँ एउटा क्लब थियो क्या, ब्याडमिन्टन क्लब। अनि त्यहाँ चाहिँ कार्यक्रमहरू पनि भइरहन्थ्यो बेला बेलामा टुर्नामेन्टहरूको। अनि म पनि त्यहाँ खेल्न जान्थेँ। अनि खेल्ने हुँदाखेरि त्यहीँको टुर्नामेन्टमा चाहिँ अनि मैले एकचोटि गरेको थिएँ, मैले भनेको थिएँ सरहरूलाई, सर म क्यारिकेचर गर्छु, क्यारिकेचर गर्न जान्छु भने, अनि गर भन्नुभएको थियो, गरेँ। अनि त्यसपछि चाहिँ त्यसको पछि पछि हुँदै गएपछि चाहिँ उहाँहरूले नै बोलाएर यसले पनि के गर्छ भन्ने, सायरी भन्ने, कविता भन्ने, क्यारिकेचर गर्ने हो, त्यहाँबाट अनि स्टार्ट भयो। अनि उहाँहरूले पनि सबजनाले, अरूले पनि फेसबुक उन्दी हालिन्छ, अनि सबैजनाले हौसला दिने क्या, गर्नुपर्छ है भनेर, अनि त्यहाँबाट चाहिँ अनि स्टार्ट भयो। सुरुमा गरेको भनेको त्यही हो।
जस्तै तपाईँले सुरुमा चाहिँ कसको क्यारिकेचर के गर्नुभएको थियो?
सुरुमा चाहिँ त्यस बेला चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँकै क्यारिकेचर गरेको थिएँ।
ए तपाईँ यो कलाकारिता क्षेत्रमै म लाग्छु भनेर लाग्नु भएको छ। अब जुन अहिले विभिन्न कमेडी सोहरूमा पनि तपाईँले भाग लिँदै गर्नुहुन्छ, के केमा आबद्ध हुनुहुन्छ अहिले, कसरी दिनहरू बित्दैछ?
अहिले चाहिँ महागफाडी भन्ने रियालिटी सो आउँदैछ, त्यसको चाहिँ एउटा प्रतिस्पर्धी म पनि हो। अहिले चाहिँ हजारौँबाट छानिएर सयौँ हजारौँबाट अहिले चाहिँ 18 जना छौँ हामी। अब चाँडै नै यो आउँछ होला। अनि त्योभन्दा अगाडि चाहिँ एउटा हाम्रो कमेडी, स्ट्यान्डअप कमेडीको लाफिङ सेन्टर भन्ने आउँदैछ, त्यसमा पनि आबद्ध छु। र त्योभन्दा पहिले चाहिँ सिरियलहरूमा काम गरेको थिएँ, आमैला सिरियल, अनि त्यही हो। त्योभन्दा पहिले एउटा फिल्ममा पनि the out of ल भन्ने फिल्ममा पनि पुलिसको क्यारेक्टर गरेको थिएँ। अनि सर्ट फिल्महरूमा नि गरेको छु, 4-5 वटा सर्ट फिल्महरूमा गरेको छु।
तपाईँलाई त्यो हुँदै गर्दाखेरि होइन, यो कलाकारिता क्षेत्रमै लाग्छु भनेर चाहिँ ठ्याक्कै भन्नुपर्दा कोबाट प्रभावित हुनुभयो? जस्तै जुन एउटा हुन्छ नि कलाकारिता कसैको देखेर कसैले भनेर तपाईँलाई यो क्षेत्रमा अब प्रभावित हुनु त अघि पनि अलिकति भनिहाल्नुभयो चाहिँ सीताराम कट्टेल, मदन कृष्ण भनेर, जस्तै यो क्षेत्रमा लाग्नुपर्छ भनेर तपाईँलाई हौसला दिने, सहयोग गर्ने, अगाडि बढ्नुपर्छ भन्ने को कोबाट यहाँ चाहिँ हुनुहुन्छ, कस्ता मान्छेको कहाँबाट सपोर्ट छ?
सुरुमा अब घरबाट पनि गर्न त भनेर त भन्नुहुन्छ होइन। अनि त्यस्तै अरू पनि हुनुहुन्छ, हाम्रो अमर बान्तु सर हुनुहुन्छ, उहाँ गीतकार, गजलहरू लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, उहाँ हुनुहुन्छ। अनि अरू पनि धेरैजना, सबैले प्राय जसले हेर्नुहुन्छ नि एकचोटि हेरेपछि चाहिँ ए गर है भनेर भन्नुहुन्छ।
जस्तै आज हामी चाहिँ यो तपाईँको हास्य व्यङ्ग्य जुन कलाकारिता छ त्यसका बारेमा हामी त्यसमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। तपाईँले चाहिँ अब जोक्स भन्न पनि रुचाउनुहुन्छ भन्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ। यहाँलाई चाहिँ मनपर्ने र यहाँले जुन आफ्ना प्रस्तुतिमा सबभन्दा धेरै गरेका अहिलेसम्मका कतिजना मुख्य मुख्य क्यारिकेचर चाहिँ सुनाइदिनुहोस् न।
केपी ओलीको पनि गरेको छु, विपिन कार्कीको, शेरबहादुर देउवाको, नेताहरूको चाहिँ धेरै गरेको छु। त्यसमध्ये चाहिँ सबैले युवाहरूले पनि मन पराएको चाहिँ विपिन कार्कीको भस्मे डन
सुनौँ।
आइज बाबु आइज हकहरूमा आइन्दा तँलाई यो बागमती एरियाको वरिपरि देख्यो भने नि मा कसम तँलाई म बागमतीमा गाड्छु।
यसरी हाँस्ने क्या। अनि
आइज बाबु आइज, आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो।
जस्तै अरू नेताहरूको अरू अरू कसको
अरूको चाहिँ केपी ओलीको पनि गर्छु, जस्तै ओइदा कुरो के छ भनेदेखि ओटी ट्याउहरूले आकाश थाप्न सक्दैन त त्यसमाथि पनि चाहिँ सबै हुटिट्याउहरू मिल्यो भनेदेखि आकाश थाम्न पनि सक्छन् कि जस्तो पर्न जान्छ।
सुनौँ सुनौँ।
अहिलेको राजनीतिक परिप्रेक्ष्यमा त्यस्तै देखिएको छ। कोही लौरो टेक्दै आएका छन् त कोही घन्टी बजाउँदै आएका छन्। अब यी हुटिट्याउहरू सम्पूर्ण मिल्यो भने थाम्छन् कि जस्तो हुन्छ। तथापि पनि अब मुलुकको विकास गर्ने भनेको नेकपा एमाले हो। एमाले पार्टी छौन्जेल अरू कुनैले पनि हाम्रो जस्तो विकास गर्न सक्दैनन्। अरू चाहिँ शेरबहादुर देउवाको
शेरबहादुर देउवाको,
कुरा काङ्ग्रेस नेपाल काङ्ग्रेस पार्टी गर्ने के यार सेजी। अब युवा नेता चाहियो, अक्सफोर्ड पढेको चाहियो भन्छ। हाम्रो देशमा अक्सफोर्ड छ, अब के गर्ने? जुन स्कुल छ त्यही पढ्ने हो नि। हाउ कुरा गर्नुहुन्छ।
यस्तो खालको उहाँको।
अरू चित्रबहादुर केसीको पनि हजुरले।
चित्रबहादुर केसी सर मलाई मनपर्छ भने पार्लियामेन्टमा बोलिरहनु भएको हुन्छ।
अब चाहिँ नाम सुबिनी के खाएर उभिनी भन जस्तो पनि पर्न गएको छ हेर्नुहोस्। अब मैले त यो धेरै पहिलेदेखि भन्दै आएको र अहिले पनि भनिरहेको के छु भने अब चाहिँ सङ्घीय प्रणालीबाट मुलुकको विकास हुन सक्दैन। हेर्नुहोस् है, 7 प्रदेशलाई पाल्दा यो मन्त्रीमण्डल 7वटा यत्रो सानो मुलुकले थेग्नै सक्दैन। त म पनि चाहिँ नि एकचोटि एउटा समयमा मन्त्री चाहिँ भइटोपले, म मन्त्री भएको 6 महिना बित्दा पनि मैले पत्तो पाइनँ म कुन मन्त्री छु भनेर। ल कुनै दिन सहकारी मन्त्री हुँदो रहेछ, कुनै दिन चाहिँ नि कृषि मन्त्री, कुनै दिन चाहिँ नि वातावरण मन्त्री। त्यो हुनाले उहाँको यस्तो खालको।
तपाईँले जुन प्रयास गरिराख्नु भएको छ असाध्यै राम्रो छ। तपाईँ सुरुवाती चरणमा हुनुहुन्छ, सुरुवाती चरणमा पनि राम्रो प्रस्तुतिहरू गरिराख्नु भएको छ, मान्छेले तपाईँका प्रस्तुतिहरू रुचाइदिइराख्नु भएको छ।
हजुर,
हाम्रो सम्माननीय राष्ट्रपतिको पनि यहाँले गर्नुहुन्छ,
रामचन्द्र पौडेल सरको पनि गर्छु। जस्तै उहाँको चाहिँ
अब विशेष गरिकन चाहिने अब जिन्दगीमा हार खानु हुँदैन। मैले 16औंचोटि 17औंचोटि चाहिने प्रधानमन्त्रीका लागि प्रयास गरेँ, तर त्यो असफल भयो है। अब अहिले चाहिँ धेरैचोटिमा म राष्ट्रपति भएको छु।
उहाँको यस्तो खालको।
असाध्यै ठिक छ। अब यहाँले आफ्नो अध्ययन सँगसँगै आफ्नो कलाकारितालाई पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर
तपाईँ काठमाडौँमा बस्नुहुन्छ।
हजुर,
यो कलाकारिता क्षेत्रमा जुन समय दिइराख्नु भएको छ त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ र कि त्यसको पछाडि तपाईँ चाहिँ एउटा बस्नको लागि खर्चको जोहो गर्नलाई तपाईँ एउटा प्राइभेट कम्पनीमा काम पनि गर्नुहुन्छ।
अब हजुर
अब कामको समय चाहिँ 10 देखि 5 या अझै बढी समयसम्म हुन्छ। अब यो कलाकारिताको सुटिङको टाइम हुन्छ, निकै कुराहरू मिलाउनु पर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हजुर,
यहाँलाई कसरी गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ हाम्रो 10-5 को अफिस हुन्छ, त्यही हो प्राइभेट कम्पनीमा ओभन फ्रेस भन्ने कम्पनीमा मार्केटिङ म्यानेजरको रूपमा काम गर्दैछु। अनि शनिबार चाहिँ विशेष उसमा गर्ने, अनि अफिस छुट्टी टाइममा काहीँ बेलुकाको छ भनेदेखि अफिस छुट्टी भएपछि अनि लागेको सुटिङमा, अनि कहिलेकाहीँ चाहिँ छुट्टी मागेर अफिसबाट पनि छुट्टी लिएरै गरिरहेको छु भ्याउँदा भ्याउँदाखेरि।
अफिसबाट कतिको त्यो कामको लागि भनेर सहज हुन्छ या कसरी?
हाम्रो स्पेसल thank you हाम्रो निर्मल कुमार रिजाल सर, हाम्रो एमडी हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले चाहिँ दिनुहुन्छ टाइम, मेरो सर यस्तो सुटिङ छ भन्यो भनेदेखि जाऊ जाऊ भन्नुहुन्छ, दिनुहुन्छ।
तपाईँलाई चाहिँ नि काम गर्ने एउटा जुन काम गरेको ठाउँबाट पनि एउटा तपाईँको लागि हौसला सपोर्ट रहेछ, होइन भने त तपाईँको काम गर्नै पर्छ या काम छोड्नु पर्यो या चाहिँ यता सुटिङ छोड्नु पर्यो भनेर जस्तै कलाकारिता क्षेत्रमा रुचि राख्ने धेरै मान्छेहरूले आफ्नो रोजीरोटीले गर्दाखेरि समय दिन नसक्नु भएर आउनुपर्ने हुनुपर्ने कलाकारहरू पछाडि परिराख्नु भएको हामीले देख्छौँ।
एकदमै सपोर्टिभ हुनुहुन्छ। हजुर,
त्यसमा तपाईँलाई चाहिँ नि धेरै धेरै शुभकामना छ। यहाँका चाहिँ नि कलाकारिता असाध्यै उच्च स्थानमा पुगोस्, होइन, शुभकामना।
हस्, thank you.
अब यो हुँदै गर्दाखेरि एउटा उच्च शिक्षाको क्रममा तपाईँ राजधानी आउनुभयो, यो परिवारबाट आफन्त साथीभाइहरूबाट कतिको हौसला पाउनु भएको छ?
घर परिवारबाट त हौसला छ, साथीभाइबाट पनि छ। झन् साथीभाइ उक्साउने भनेकै साथीभाइले रहेछ होइन, नराम्रो भयो भने राम्रो छ राम्रो छ भन्छ। अब घर परिवारबाट पनि छ, तर अब अहिले चाहिँ हाम्रो समाजै कस्तो खालको भयो भनेदेखि मलाई चाहिँ लागेको है तत्कालै रिजल्ट चाहने क्या होइन। जस्तै अब अरूको छोरो अमेरिका गयो, अस्ट्रेलिया गयो, त्यो हुँदाखेरि कहिलेकाहीँ घर परिवारबाट पनि सपोर्ट नहुने नहुने जस्तो त हुन्छ होइन। तर पनि अब आफूले सम्झाउनु पर्यो, म केही गर्छु गरेर देखाउँछु भनेर भन्नु पर्यो। सपोर्टै छ, ठिकै छ, अहिलेसम्म त गर्न पाइरहेको छ।
तपाईँ चाहिँ यो कलाकारिता सम्बन्धी केही कक्षाहरू पनि लिनु भएको छ कि केही के छ?
मैले राष्ट्रिय नाचघर जमलबाट चाहिँ 6 महिनाको थिएटर क्लास लिएको थिएँ। अनि त्यहाँ पनि 2-3 वटा प्लेमा चाहिँ काम गरेँ, थिएटरमा काम गरेँ। अनि त्यसपछि चाहिँ यो सो खुलिरहेको रहेछ, त्यही माघ अफाडी सो, अनि त्यसमा अहिले भाग लिएर त्यसैमा बिजी छु। क्लास लिएको भनेको त त्यही एउटा हो।
होइन, अहिले पछिल्लो समय यो रियालिटी सो र विभिन्न कार्यक्रममा पनि तपाईँ देखिन थाल्नु भएको छ।
हजुर,
अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै यो कलाकारिताको कुन विषयमा, कुन विधामा कतातिर व्यस्त हुनुहुन्छ?
त्यही हास्य व्यङ्ग्यमै अनि कमेडी उसमा सिरियलहरूमा ट्याक्क टुक्क यसो रोल पाउँदाखेरि धेरै हिँड्न पनि फेरि अफिस पनि त उ गर्नु पऱ्यो होइन। अनि आमैला सिरियलमा गरेको थिएँ, अनि गाउँदी उता ओखलढुङ्गातिरबाट पनि सम्झिनुहुन्छ, अनि स्टेज प्रोग्रामहरू हुँदाखेरि त्यता पनि गइरहेको हुन्छु।
जस्तै त्यहाँ तपाईँले त्यो टेलिसिरियल जुन भन्नुभयो, त्यहाँनिर हजुरको भूमिका चाहिँ के कस्तो छ?
त्यहाँ चाहिँ कस्तो थियो भनेदेखि एउटा चाहिँ विदेश जान लागेको केटाको रोल चाहिएको रहेछ, अनि पछि विदेश पठाउनु पर्ने रहेछ क्या। अनि म गएँ, सरहरूलाई मन परेछ होइन, अनि त्यहाँबाट त्यसलाई विदेश नजाने बनाएर हुन्छ नि, फेरि मेन पावरबाट ठगिएको यस्तो। अब अहिलेको यो राजनीतिक परिप्रेक्ष्यमा युवाहरूलाई कस्तो खालको असर परिरहेको छ हो, त्यो कुराहरू दर्शाउने खालको मेरो मदन भन्ने क्यारेक्टर थियो त्यसमा। त्यो सकाएँ, अनि पछि पनि गर्नुपर्छ काम भन्नुभएको थियो, अनि त्यसको चाहिँ कन्ट्याक्ट सकिएको रहेछ। अनि त्यसपछि अहिले चाहिँ आउट अफ भ्याली सुटिङ हुने भयो, अर्को सिरियलमा पनि बोलाउनु भएको थियो, अनि जान पाइएन।
तपाईँले जोक्स पनि भन्नुहुन्छ, त्यो जोक्स चाहिँ अलिकति धेरै मान्छेले रुचाइएको होइन, त्यो एउटा सुनाइदिनु न।
जस्तै एउटा जोक सुनाउँछु है, यो चाहिँ दुईजना बाउ छोराले चाहिँ एउटा गधामा चढेर चाहिँ बजारको लागि हिँडेछन् अरे, बजार जान भनेर हिँडेछन् अरे। सुरुमा चाहिँ बाउ गधामाथि चढेर छोराले चाहिँ गधालाई डोर्याउँदै जाँदै थियो अरे। अलि पर पुगेपछि मान्छेहरूले देखेर भनेछन् अरे, यो कस्तो बाउ हो, यस्तो धुप घाम छ, छोरालाई चाहिँ गधा डोर्याउन लागेको छ, आफू चाहिँ गधामाथि चढेर हिँडेको छ भनेर भनेछन् अरे। अनि साँच्चै मैले गलतै गरेँ क्या हो भनेर बाउ चाहिँ ओर्लेर छोरालाई गधामाथि चढाएको छ अरे। अनि अलिक पर जाँदै थिए जाँदै थिए जाँदै थिए, फेरि मान्छेहरू भेट भयो। अनि मान्छेहरूले भनेछन् अरे, कस्तो छोरो हो, बाउलाई चाहिँ गधा डोर्याउन लागेको छ, आफू चाहिँ गधामाथि चढेर हिँडेको छ भनेर भने। अनि छोरालाई पनि अब ला साँच्चै मैले नराम्रै गरेँ कि क्या हुन नि हो, बाउ अब गधा डोर्याउँदैछन्, अब के गरौँ भनेर बाउ छोराले सल्लाह गरेछन् अरे। दुवैजना गधामाथि चढेर गएछन् अरे क्या। गयो अलि पर गएपछि मान्छेले फेरि त्यही भने अरे, यस्तो घाममा दुई दुईजना गधामाथि चढेर हिँडेका छन् हेर भनेर भनेछन् अरे। अब के गर्ने भनेर बाउ चढ्दाखेरि पनि भन, छोरो चढ्दाखेरि पनि भएन, दुवैजना चढ्दा पनि भएन है। अब के गर्ने त भनेर सल्लाह गरेछन् अरे। लु यसो गरौँ, दुवैजनाले चाहिँ गधालाई बोकौँ, बोकेर हामी गधा बोकौँ अनि हिँडौँ भनेर भनेछन् अरे होइन। अनि गधालाई बोक्ने भएका गधाले लातले हानेर चाहिँ बारीका पाटा मुनि पुर्याइदिरहेको अरे।
बाहिरको पाठ।
भनेदेखि अब यसको चाहिँ सन्देश कस्तो भनेदेखि अब मान्छेले भन्दै गर्छन्, आफ्नो काम छोड्नु भएन, मान्छेको भन्ने काम हो। अब गधामाथि चढ्दाखेरि बाउ चढे पनि मान्छेले भन्न छोडेनन्, छोरो एक्लै चढे पनि भन्न छोडेनन् होइन। त्यस्तै हो, त्यो एउटा थियो।
अहिले यहाँ चाहिँ स्नातक तह अध्ययनरत हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ।
अहिले चाहिँ ब्याचलर पढ्दैछु हजुर,
कुन विषयमा?
नेपाली विषय पढ्दैछु,
नेपाली भनेपछि त साहित्य पनि जोडियो, मेजर नेपाली भनेपछि त यहाँले चाहिँ कविता पनि लेख्नुहुन्छ र रुचि राख्नुहुन्छ।
मेजर नेपाली। हजुर, कहिलेकाहीँ यसो फाटोफुट्टो लेखिरहेको हुन्छु।
अब त्यो एउटा के तपाईँको एउटा मन परेको लेख्नुभएको एउटा कविता छ भने सुनौँ न।
एउटा अलि कविता त छ, कस्तो छ है, त्यस्तो धेरै चाहिँ लेख्ने होइन, सुनाउँछु है त।
हस् हस्।
तिमी र मेरो काल्पनिक रङ्गिनताको दुनियाँमा खै म कहाँ कहाँ पुगेँ। लगनखेल जान हिँड्दा अत्तरखेल पुगेँ, टुँडीखेल जान हिँड्दा धुलीखेल पुगेँ। तिमी र मेरो काल्पनिक रङ्गिनताको दुनियाँमा खै म कहाँ कहाँ पुगेँ। पाटन ढोका जान हिँड्दा हनुमान ढोका पुगेँ, माइतीघर जान हिँड्दा गट्ठाघर पुगेँ। तिमी र मेरो काल्पनिक रङ्गिनताको दुनियाँमा खै म कहाँ कहाँ पुगेँ। चाँगाथली जान हिँड्दा वनस्थली पुगेँ, मृगस्थली जान हिँड्दा टिकाथली पुगेँ। तिमी र मेरो काल्पनिक रङ्गिनताको दुनियाँमा खै म कहाँ कहाँ पुगेँ। तिमी र मेरो काल्पनिक रङ्गिनताको दुनियाँमा खै म कहाँ कहाँ पुगेँ। यति नै थियो चाहिँ।
ओखलढुङ्गाबाट जुन एउटा कलाकारिता सुरु गर्नुभयो, ओखलढुङ्गामा कुनै कार्यक्रम हुँदै पनि प्रस्तुति दिनुभएको छ तपाईँले?
दुई तिनवटा प्रोग्रामहरूमा गरेको छु ओखलढुङ्गामा त। यो हाम्रो गुरुङ समाजको कार्यक्रममा, अनि त्यहाँबाट अस्ति नै एउटा अर्को त्यहीँ स्थानीय नै स्टेज प्रोग्राम भएको थियो, अरू गायक गायिकाहरूलाई लगेर त्यहाँ पनि अनि दिएको छु। ओखलढुङ्गामा गरिएको छ।
जस्तै यहाँ चाहिँ काठमाडौँमा चाहिँ तपाईँ एक्लै बस्नुहुन्छ या कोसँग कसरी बस्नुहुन्छ?
म र बहिनी बस्दै आयो बसिरहेछौँ। बाबा मम्मी चाहिँ उहीँ ओखलढुङ्गामै हुनुहुन्छ, म र बहिनी बस्छौँ। म चाहिँ काम गर्छु, बहिनी पनि पढ्दैछ, भर्खरै स्ट्रगल गरिँदैछ भनौँ न।
ए, एउटा यो हास्य व्यङ्ग्य कलाकारितामा लाग्नु भएको छ, अब यसमा थप कतिसम्म चाहिँ गर्ने भन्ने योजना छ, कसरी यसलाई निरन्तर अब अगाडि बढाउने सोच लिनु भएको छ, के छ?
मलाई चाहिँ एकचोटि अब यो महागफाडीमा चाहिँ टप 5 सम्म पुग्न पाए हुन्थ्यो भन्ने लागेको छ होइन। अनि त्यही हो, अब अहिले त्यसैलाई फोकस गरिरहेको छु। अब त्यो पछि चाहिँ अनि के हुन्छ, कस्तो नतिजा आउँछ, बा विनरै हुन्छ कि के थाहा होइन।
हो हो।
अब
अब जस्तै यो राजनीतिक कुराहरू जुन छन् कलेजतिर, अब देशको राजनीतिक घटनाको बारेमा तपाईँ चाहिँ अलिकति कस्तो छ भन्दाखेरि कलाकारले त कति प्रधानमन्त्रीको नाम भन्न पनि जान्दैनन्, कतिले चाहिँ राष्ट्रपतिको नाम पनि थाहा हुँदैन, अलमल्ल पर्छन्। कलाकारिता मार्फत देशमा भएका विकृति विसङ्गतिहरूको भण्डाफोर गर्ने जुन कलाकारहरूले गरिराख्नु भएको छ त्यो भूमिका निर्वाह गर्नुहुन्छ। राजनीतिका बारेमा तपाईँ पछिल्लो समय कतिको अपडेट हुनुहुन्छ?
म अपडेटै हुन्छु, हेरिरहन्छु, समाचारहरू हेरिरहन्छु, न्युजको मार्फतबाट हेरिरहेको हुन्छु, बुझ्छु अलिअलि।
जस्तै पछिल्लो समय चाहिँ यो राजनीतिक जुन ट्रेड युनियनहरू सरकारी कार्यालय क्याम्पसहरूतिर जुन राजनीतिक दलको नाम लिएर विभिन्न सङ्घ सङ्गठनहरू खोलेका हुन्छन्, यसको बारेमा चाहिँ तपाईँको के धारणा छ?
यो चाहिँ कस्तो भनेदेखि पार्टीको मार्फतबाट चाहिँ खोलिनु हुँदैन जस्तो लाग्छ क्या मलाई। जस्तै एमालेको ट्रेड युनियन, एमालेकै विद्यार्थी सङ्गठन, काङ्ग्रेसको भनौँ न, जति पनि पार्टीगत होइन कि एउटा कर्मचारी सङ्गठन, कर्मचारीको हकहितको लागि बोल्ने, कुनै पनि पार्टीको हुनु भएन होइन। निस्वार्थ रूपले चाहिँ कर्मचारीका बारेमा चाहिँ बोल्नुपर्छ। कहिलेकाहीँ चाहिँ सरकारबाट थिचोमिचोमा परेको पनि हुनसक्छ नि कतिपय कर्मचारीहरू होइन, कर्मचारीहरूको भावनालाई नबुझेको पनि हुनसक्छ। त्यस्तै अब विद्यार्थी सङ्गठन पनि विद्यार्थीले चाहिँ विद्यार्थीकै बारेमा कुरा उठाउनु राम्रो कुरो हो, तर त्यसमा चाहिँ राजनीति घुसाएर अनि त्यसमा त्यो के भन्ने राजनीतिक ऊ त्यो चलखेल गर्नु चाहिँ स्कुल कलेजमा चाहिँ त्यति राम्रो होइन। अब हुलदङ्गा गर्ने, झगडा गर्ने, अब विद्यार्थीले त आफ्नो शिक्षाको लागि होइन, कलेजमा के कमी कमजोरीहरू भयो त्यसको बारेमा पो उठाउनु पर्छ त। अब उहाँ चाहिँ नि उनीहरूको प्रधानमन्त्रीलाई केही नराम्रो काम नराम्रो बोलिदियो अर्को पार्टीकोले भनेदेखि भोलि राँके जुलुस, ढुङ्गा आनान होइन, त्यसले त सबैलाई दुःख भयो नि त। यो कुरो चाहिँ बुझ्नु पर्यो क्या। अब नबुझेरै हो कि अब बुझ्ने मान्छेहरू अब विदेश गइहाल्छन् फेरि, अब त्यस्तै देखेर सबैलाई अब अहिले त देशमा बस्नु मान्छे त्यतिहरू धेरै रुचाउँदैनन् नि त। अब अलिकति यही समस्याले गर्दाखेरि
जस्तै युवाहरू दिनै पछि तपाईँको एयरपोर्टमा चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन भन्दा पनि फरक नपर्ला, त्यति भिड हुन्छ। यो युवाहरू चाहिँ विदेशिनु, यति धेरै मात्रामा विदेशिनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
मेन त सरकारै हो। अब राम्रो शिक्षा, स्वास्थ्य होइन, रोजगारी सबै कुराको व्यवस्था यहीँ भयो भनेदेखि त विदेश किन जानु पर्यो होइन, काम राम्रोसँग गर्न पाइरहेछ। अब यहाँ त एउटा कस्तो भनेदेखि एउटा सामान्य मान्छे बिरामी भयो भनेदेखि भोलि कसैको मुटु फेर्नु पर्यो भने त एउटा मिडल क्लास फ्यामिलीको मान्छे त यसै मर्ने भएन, त्यसले कहाँबाट ल्याउनु 30-40 लाख रुपियाँ हो। यस्तो यस्तो खालको समस्यालाई चाहिँ सरकारले बुझ्नु पर्यो क्या होइन। हेल्थ इन्सुरेन्सहरू गभर्मेन्टले गरिदिने, पढ्नको लागि फीहरू चाहिँ नलाग्ने, फ्री हुने हो, राम्रो खालको पढाइ हुने हो भनेदेखि, उपलब्धिमूलक पढाइ हुने हो भनेदेखि त विदेश जानै परेन नि होइन।
त्यो पनि एउटा कारण हुनसक्छ, त्यस्तो लाग्छ है मलाई चाहिँ।
अब जस्तै यहाँकै जस्तो सोचाइ भएर जस्तै हामी पछिल्लो समय पछिल्लो पुस्ताहरूले हामी काम गर्ने भन्छौँ, सरकारले यस्तो गरेन उस्तो गरेन भनेर मात्रै हामी धेरै युवाहरूले सरकारको कुरा काटेको देखिन्छ। तर त्यो युवाहरूले आफूले चाहिँ के के काम गर्न प्रयत्न गरियो त भन्ने कुराहरू चाहिँ पछाडि फर्केर नहेरेको पनि देखिन्छ, होइन?
अब यस्तो पनि हुन्छ, अब त्यसमा चाहिँ हजुरले भनिहाल्नु, अब गर्दाखेरि गर्दै जाँदा त सबै कुरोलाई समेटेर ल्याउँदा त राजनीतिमै आउनु पर्यो, सबसे हाम्रो ऊ भनेको त त्यही हो।
राजनीतिमा आउनु पर्यो।
अब त्यो आउँदाखेरि पनि यो ठुल्ठुलो पार्टीहरूले चाहिँ बिचमा राख्ने, उसलाई के आरोप लगाइदिने, के गर्ने, त्यसलाई पनि गिराउने भनौँ न, गिराउने, गिराएर बस्नै नदिने खालको जस्तो त्यस्तो पनि भएको छ क्या। तर अब केही राम्रो होला कि
अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। समग्रमा यहाँले कलाकारितामा लाग्नुको उद्देश्य कहाँबाट कसरी सुरु गरियो, कोबाट प्रभावित भयो भनेर चाहिँ यहाँले भनिसक्नु भएको छ। अब यो कलाकारिता क्षेत्रबाटै म अगाडि बढ्छु भन्ने यहाँको परिकल्पना छ या चाहिँ अब यसरी हुँदैन विदेश पो जानुपर्छ कि भन्ने छ, या यी चाहिँ कुनै व्यवसायमूलक केही कामहरू गरेर बस्ने योजना छ? यसको बारेमा तपाईँको अलिकति के सोचाइ छ?
अहिलेसम्म चाहिँ अब कलाकारै बनौँ, एउटा आफ्नो गाउँठाउँको पनि नाम राखौँ भन्ने सोच छ। अब यही नै गर्छु होला म त पछिसम्म पनि। अहिलेसम्म चाहिँ मनमा त्यही छ, भित्रदेखि नै कलाकारै बन्ने भन्ने
कलाकारिता पछि जस्तै अब तपाईँ त अलि सुरुवाती चरणमा हुनुहुन्छ, अब तपाईँ चाहिँ कलाकारै बन्ने भन्नुहुन्छ, कलाकारिता गरेर मलाई खाना लाउन बस्न राम्रोसँग पुग्छ भन्ने सोच्नु भएको छ कि के छ? त्यो सम्भव हुन्छ कलाकारिताबाट?
त्यो हुन्छ, तर मेहनत चाहिँ गर्नु पर्यो, आफूले पनि एउटा आफ्नो पोटेन्सियल पनि दिनु पर्यो होइन। राम्रोसँग मेहनत गर्यो भनेदेखि पुग्छ त। धेरै कलाकारहरू हाम्रो इस्ट्याब्लिस हुनुभएको छ त, तर केही टाइम समय लाग्ला होइन। अब यो चाहिँ कस्तो भने हिजोको आजै चाहिँ नहुने रहेछ होइन, केही वर्ष स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई, त्यसपछि चाहिँ हुन्छ जस्तो लाग्छ है।
यहाँले आज हामीले कलाकारिता सम्बन्धी एउटा जुन कलाकारले राजनीतिक ज्ञान पनि हुनुपर्छ भन्ने खालको पनि कुरा हामीले गऱ्यौँ। अब समग्रमा
हजुर,
देशको अवस्था अहिले जुन राजनीतिक दल र कलाकारितामा क्षेत्रमा लाग्नुभएका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, नेताहरू चाहिँ सुध्रिँदै जानु पर्यो, राम्रो राम्रो काम गर्दै जानु होला होइन। अब हामी जस्तो युवाहरू सबैजना अरू दाजुभाइहरू सबैलाई यहीँ बस्ने खालको वातावरण दिलाइदिनु होला भन्छु। र अब आउने अब नयाँ आउने कलाकारहरूले चाहिँ अब केही सिकेर आउनु होइन, आजको भोलि नै चाहिँ नहुने रहेछ, केही समय लाग्छ, धैर्यता चाहिँ आफ्नो राखेर आउनु भनेर भन्न चाहन्छु।
हस् त, आजको हाम्रो यस सर्वसंवाद कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्
अब पुनः अरू विषयमा यहाँका थप कुराकानी लिएर आगामी दिनमा फेरि पनि हामी तपाईँलाई यस सर्वसंवाद कार्यक्रममा निमन्त्रणा गर्नेछौँ। आइदिनु भयो, खुसी लाग्यो, धन्यवाद।
हस्, हुन्छ।